नमस्कार दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आज विश्व अर्थतन्त्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको नीति अथवा ट्रम्प प्रशासनले लिएको पछिल्लो नीतिले विश्व अर्थतन्त्र र अर्थराजनीतिमा पनि प्रभाव पारेको छ। त्यसको प्रभाव नेपाल जस्ता मुलुकहरूमा पनि परेको छ। नेपालमा पछिल्लो पटक ट्रम्पको नीतिले अमेरिकी सहयोग परियोजनाहरूलाई निकै अप्ठ्यारो परेको छ। सहयोगमा कटौती गर्ने नीति लिएपछि यति बेला अमेरिकी सहयोगद्वारा सञ्चालित विकास आयोजनाहरू निकै प्रभावित भएका छन् भने त्यसैगरी नेपालमा अमेरिकातर्फ निर्यात हुने गार्मेन्ट, तयारी पोसाक लगायतका वस्तुहरूलाई सहुलियत दिने कोटा अथवा त्यो व्यवस्थालाई पनि केही राहत पुगेको यतिखेर निजी क्षेत्रले अपेक्षा राखेका छन्। तर अमेरिकी नीतिमा आइरहेको परिवर्तनले नेपालको निर्यात जन्य व्यापारमा पर्न सक्ने प्रभावको बारेमा आज निजी क्षेत्रले विभिन्न आकलनहरू र चिन्ता र चासो व्यक्त गरेको छ। यसको लागि नेपालको उद्योग वाणिज्य क्षेत्र तथा परराष्ट्र मामिला अथवा कूटनीतिक नियोगले के कस्ता प्रयासहरू गरेका छन् भन्ने विषय पनि आज उठेको छ भने अमेरिका र चीन बीचको व्यापार युद्धले नेपाल जस्ता मुलुकहरूमा पर्न सक्ने प्रभाव, नेपालसँग भारत चीनसँग जोडिएको कारणले गर्दा पनि नेपालको अर्थ राजनीतिमा पर्न सक्ने प्रभावको बारेमा आज हामी स्टुडियोमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग स्टुडियोमा नेपाल अमेरिका चेम्बर अफ कमर्सका अध्यक्ष किरणप्रकाश साखः हुनुहुन्छ। उहाँ नेपाल तयारी पोसाक उद्योग सङ्घ तथा नेपाल गार्मेन्ट एसोसिएसनका पूर्व अध्यक्ष हुनुहुन्छ। आज हामी समग्र यति बेला ट्रम्प प्रशासनले लिएको नीतिले अर्थतन्त्रमा पर्न सक्ने प्रभावको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ विशेष गरेर लामो समयदेखि नेपालको निजी क्षेत्रलाई हेर्दै आउनुभएको छ र त्यसगरी अन्तर्राष्ट्रिय व्यापारलाई पनि राम्रोसँग बुझ्नुहुन्छ। त्यस्तो त अमेरिकी अर्थतन्त्र, त्यसै गरी अमेरिकी नीतिले नेपाल जस्ता मुलुकमा पर्न सक्ने प्रभावको बारेमा आज हामी चर्चा गर्नेछौँ। यो ट्रम्प प्रशासनले लिएको पछिल्लो नीतिले हाम्रो जस्तो अर्थतन्त्रमा नेपाल जस्तो मुलुकलाई के कस्तो असर पर्न सक्छ, आज चिन्ता त यसमै देखिएको छ धेरै।
यो विगत 2-3 हप्तामा धेरै उथलपुथल भए। सुरुमा जुन किसिमको ट्यारिफमा चेन्ज आएको थियो, जसअनुसार नेपाल बेस लाइन सबभन्दा तलमा थियो 10%, जस्तै इन्डिया 36 थियो, बङ्गलादेश थियो, चाइना थियो, सबै माथि माथि, हामी कम हुँदाखेरि हामी बडो उत्साहित भएका थियौँ। अब नेपालको सामानले अमेरिकी बजारमा राम्रो ग्राह्यता पाउने अवस्था आयो। किनभने हामीले राम्रो व्यापार गर्न नसके, हामीले कम्पिटिसन गर्न नसके। हाम्रो मित्र राष्ट्र पाकिस्तान, इन्डिया, चाइना, बङ्गलादेश थियो, इभन भियतनाम थियो। तर यो जुन नीति अस्ति आएको थियो त्यसले त हामीलाई त एटलिस्ट 17% इन्डियासँग, 27, 26%, 27% बङ्गलादेशसँग, पाकिस्तानसँग, चाइनासँग कम्पिटिटिभ भएपछि त अमेरिकी सामान खरिददाता नेपाल आउन सक्ने अवस्थाको सृजना भयो। हामी बहुत उत्साहित भयौँ र एक दुईवटा छलफलमा पनि भाग लियौँ। तर यति हुँदाहुँदै फेरि तुरन्तै चेन्ज भयो। चेन्ज भएर के भयो त अब भन्दाखेरि अब 10% सबैलाई बेस लाइन। यो बेस लाइन भनेको के भनेदेखि हिजोको दिनमा एक्जिस्टिङ ट्यारिफ लाइन प्लस 10%। अब इन्डियालाई पनि प्लस 10%, हामीलाई पनि 10% भनेपछि अब डिस्क्रिमिनेसन भएन, बराबरै आयो भनेदेखि अब हामीले सहुलियत त पाएन, हामी कम्पिटेटिभ त भएन। हामी जुन ठाउँमा यो ट्रम्प नीतिले जुन पहिलो चेन्ज ल्यायो, जुन ठाउँमा थिए त्यही ठाउँमा आएर आज अड्किएको छ।
तर ट्रम्पको नीतिले हाम्रो निर्यातजन्य व्यापारमा
भनेपछि आजको दिनमा हामीले निकासीमा प्रोत्साहित भएर हामी कहाँ व्यापारी आउनुपर्ने कुनै अवस्थाको सृजना भएको छैन।
अस्ति केही दिन अगाडि तपाईँहरू उत्साहित पनि हुनुभएको थियो कि अब अमेरिकासँग हाम्रो निर्यात व्यापार राम्रो हुन्छ, हामीलाई सहज हुन्छ भन्नुभएको थियो।
मैले भने नि जुन करेक्सन आयो नि, जुन डिस्क्रिमिनेटिभ रेट लगाएको थियो, नेपाललाई 10, इन्डियालाई 26, बङ्गलादेशलाई 36, 46, भियतनामलाई, त्यो त चेन्ज भयो नि। त्यो चेन्ज भएर सबैलाई 10%मा आएपछि हामी जुन ठाउँमा पहिला थियो त्यही ठाउँमा अब आइपुगेका छौँ। तर यति भन्दा भन्दै केही स्कोप चाहिँ अझ पनि छ।
जस्तो
त्यो स्कोप कस्तो स्कोप भनेदेखि यो स्कोपलाई अब विश्वास गर्न पनि अलिक गाह्रो छ। त्यो स्कोपलाई विश्वास गरेर तुरन्तै लगानी आउला भन्ने पनि भन्न सकिने अवस्था छैन। यदि आजको जुन ट्रम्पको नीति ट्यारिफ रेटले कन्टिन्युटी दिने हो भने एउटा चान्स चाहिँ हामी कहाँ आएको छ। त्यो के चान्स भनेदेखि आज अमेरिकामा मोस्ट अफ आइटम चाइनाबाट निकासी गर्ने 125% छ, 145% छ, एन्ड 145 प्लस यो फेन्टानिल भनेर प्लस 20% ड्युटी एड गरेको छ। 145.65% छ। अब यो कुरा गरौँ कि हामी कहाँबाट गार्मेन्ट जाने एभरेज रेट 10 to 15% छ। अब 10% थप्दा 25% छ, उता 165% छ भनेदेखि चाइनाबाट निकासी हुने एउटा चिज मध्येको हामी पनि बनाउन सकिने, हामीले पनि विगतमा कम्पिटिसन गरेको, हामीले पनि विगतमा अमेरिकी मार्केटमा व्यापार गरेको आइटम छ तयारी पोसाक। त्यो गार्मेन्टको व्यापार नेपाल फ्लो हुन सक्ने अवस्था चाहिँ नितान्त छ। तर फ्लो हुने भनेको के भने चाइनिजले जसले अर्डर लिइराखेको हो उसले भन्न पर्यो कि अब यहाँबाट पठाउँदा तिमीलाई महँगो पर्ने भएकोले म चाहे नेपालबाट पठाउँछु, त्यो welcome छ। किनभने हामी यही व्यापारमा लागेको हुनाले थाहा छ कि जेसी पेनीले चाइनाबाट पनि किन्थ्यो, जेसी पेनीले नेपालबाट पनि किन्थ्यो, जेसी पेनीले बङ्गलादेशबाट, अहिले त जेसी पेनी छैन भनौँ न, टार्गेट स्टोर सबै देशबाट किन्छ। उसलाई पठाउने देशमा मतलब छैन, as long as we maintain the quality. त्यो बिजनेस फ्लो हुन सक्ने अवस्था छ। त्यो बिजनेस फ्लो हुनलाई चाइनिज जोइन्ट भेन्चरै आउनुपर्छ भन्ने पनि जरुरी छैन, किनभने जोइन्ट भेन्चर आएर कारखाना खोल्ने हो भनेदेखि त भन्न 6 महिना 1 वर्ष त लाग्ला। तर इन्स्ट्यान्टली यहाँ भइराखेको उद्योगीहरूसँग अर्डर प्लेस हुन सक्ने अवस्था छ। तर आजको अवस्था हेरेर त्यसै पनि बायरहरू आउला कि नआउला भन्ने एउटा प्रश्न चिन्ह चाहिँ अगाडि छ। किनभने यो ट्रम्प प्रशासनमा यो ट्यारिफको सम्बन्धमा यो विगत 2-3 हप्तामा कतिपटक चेन्ज भयो भनेर मैले भन्न सक्नु पर्ने अवस्था छैन। त्यो चेन्ज भएको नाताले फेरि नेपाल जाउँ फेरि चेन्ज भयो भनेदेखि त गएको बेकार होला। यो अवस्था हुनाले तुरन्तै मान्छेले डिसाइड गर्न चाहिँ गाह्रो अवस्था छ। तर यो प्रोभाबिलिटी प्रस्पेक्ट छ। यसको साथसाथै अर्को चुनौती पनि छ। यस्तो अवस्थामा हामी प्राइभेट सेक्टर गभर्मेन्ट चाहिँ बडो सेन्सिटिभ हुन जरुरी छ।
हामीले अमेरिकालाई
ट्रान्ससिपमेन्ट हुन सक्ने अवस्था हुन्छ।
जस्तो कि अमेरिकी प्रशासनलाई कि नेपाली वस्तुलाई दिने सहुलियत यहाँले जुन मागिरहनु भएको थियो नि, निर्यात गर्ने वस्तुहरू जस्तो भनौँ न तयारी पोसाकमै गार्मेन्टमै के छ अहिलेको पछिल्लो अवस्था?
किन
त्यसले
हामीले स्पेसल सहुलियत कुनै पनि पाएको छैन, नो सहुलियत, कुनै पनि सहुलियत पाएको छैन।
छैन होइन?
भएको के छ भने संसारभरको मुलुकहरूलाई जे जस्तो छ त्यस्तै 10% हामीलाई पनि छ। त्यसले गर्दा हाम्रोमा के फरक छैन। तर चाइनालाई जुन किसिमको 165% ट्यारिफ लगाएको हुनाले मैले अघि तपाईँले प्रश्न गर्नु अगाडि मैले एउटा कुरा गरेको थिएँ, ट्रान्ससिपमेन्टको डर छ कि यो एउटा बडो होस गर्नुपर्छ नेपाल सरकार र प्राइभेट सेक्टरले।
त्यो भनेको के हो?
यतिखेर चाइनामा रेडी भइराखेको सामान पठाउँदाखेरि पनि 165% ट्यारिफ लगाएपछि बाहिरले नलिन सक्छ। नलिएको अवस्थामा त्यो अमेरिकाको लागि बनाएको सामान अरू मुलुकलाई काम नलाग्न सक्छ, देशलाई पनि काम नलाग्न सक्छ। त्यो अवस्थामा नेपाल ल्याएर एक्सपोर्ट गर्न सकिने सम्भावना पायो भनेदेखि त्यस्ता टट्टोहरू, त्यस्ता कम्पनीहरू इन्भल्भ भएर लुकीछुपी नेपाल ल्याएर नेपालबाट एक्सपोर्ट हुन सक्ने सम्भावना आउँछ। किनभने त्यति बेला त्यो मालले नेपाललाई लागेको ट्यारिफ मात्र तिरेर अमेरिका छिर्छ। यो ठुलो क्राइम हो अमेरिकन USTR, American बिजनेसमा ट्रान्ससिपमेन्ट।
भनेको त्यो भनेको चिनिया एउटा कुरा सोधिहालौँ
चिनमा बनेको सामान, तयारी सामान नेपाल ल्याएर यदि अमेरिका एक्सपोर्ट हुन्छ भने त्यसलाई ट्रान्ससिपमेन्ट भन्छ, जुन अमेरिकी सरकारको नजरमा ठुलो क्राइम हो।
म यो विषयमा यहीँसँग हो, म यही विषयमा आउनु। अहिले पछिल्ला दिनहरूमा नेपालभित्र पनि चिनिया व्यापार व्यवसाय अरू विभिन्न राजनीतिक सामाजिक गतिविधिहरू बढिरहेको छ। तपाईँले भन्नुभयो जस्तै चिनिया व्यापारी र नेपाली व्यापारीहरू मिलेर अथवा कुनै विषय ल्याएर चिनमा भएको वस्तु ल्याएर अमेरिका निर्यात गर्न सक्छन् भन्ने त्यो खतरा हो।
यस यो खतरा के त्यो यो व्यापार भनेको टेम्पोररी व्यापार, नेपाललाई कुनै फाइदा हुँदैन।
त्यसमा नेपाललाई के बेफाइदा हुन्छ?
फाइदा भयो भने 2 पैसा 10 पैसा 20 पैसा भनौँ न पर्सेन्ट भयो, क्षणिक हुन्छ, कन्टिन्युटी हुँदैन। किनभने कुनै पनि इलिगल व्यापारबाट कमाउने भनेको प्राइभेट सेक्टरको लागि पनि राम्रो चिज होइन।
भनेपछि चिनिया चाहिँ अवैध व्यापार नेपालमा हाबी हुन सक्छ।
चिनियाको अवैध व्यापार भन्न सक्दैन, यसमा नेपाली नै मिलेको हुनसक्छ। जे जस्तो होस् न, तयारी वस्तु as per the trade treaty हामीले निकासी गर्ने भनेको हामीले बनाएको चिज निकासी गर्ने, भ्यालु एडेड भएको निकासी गर्ने हो। यदि तपाईँले तयारी वस्तु ल्याउनु भयो र निकासी गर्यो भने त भ्यालु एडेड भएन। भ्यालु एडेड नभएको सामान निकासी गर्ने हाम्रै देशको नीति र ल अनुसार पनि एगेन्स्ट छ र अमेरिकी सरकारको नजरमा पनि कुनै पनि ट्रान्ससिपमेन्ट भयो भनेदेखि त्यो तिनीहरूको नजरमा पनि अति नराम्रो क्राइमको रूपमा मानिन्छ, जसले गर्दा कि पछिको व्यापारिक सम्बन्धमा पनि यसले बिगार्न सक्ने अवस्था आउँछ। किन म यो भनिराखेको छ भने जब आजभन्दा 20-25 वर्ष अगाडि तयारी पोसाकको बुम भएको थियो नेपालमा कोटाको कारणले गर्दा, त्यति बेला पनि इन्डियाबाट चाइनाबाट तयारी माल आएर सिपमेन्ट भएको थियो केही केही। त्यसपछि त्यही कारणले गर्दाखेरि अमेरिकी सरकार निकै चिन्तित भएको थियो। त्यसले गर्दाखेरि हाम्रो कोटामा कटौती गर्नेसम्म कुरो निस्किएको थियो। त्यति बेला म तयारी पोसाक उद्योग सङ्घको अध्यक्ष थिएँ। हामीले युएसटिआरसँग मिलेर हामी कन्ट्रोल गरिदिन्छौँ ट्रान्ससिपमेन्ट। हामीले एउटा मेकानिजम डेभलप गरेका थियौँ कि कुनै पनि सिपमेन्ट एक्सपोर्ट हुन अगाडि तयारी पोसाक सङ्घबाट निरीक्षण गर्ने, उसले इम्पोर्ट गरेको र मटेरियल, उसको कारिगर, उसको म्यान पावरको हिसाबले जुन क्वान्टिटी निकासी गर्न खोजेको हो त्यो त्यति पिरियडमा बन्न सक्छ सक्दैन निकालेर हेरेर हामी सर्टिफाई गर्थ्यौँ। त्यति बेला तयारी पोसाक निकासी गर्न भिसा चाहिन्थ्यो, तर भिसा इस्यु गर्ने गभर्मेन्टको निकाय थियो, तर भिसा सिफारिस हामी गर्थ्यौँ। तयारी पोसाक सङ्घबाट सिफारिस भएपछि मात्र भिसा दिइन्छ अनि निकासी हुन्छ। जुन प्रक्रिया हामीले we have been able to convince USTR कि यो मेकानिजमले नेपालबाट ट्रान्ससिपमेन्ट हुँदैन भनेर।
जस्तो एउटा कुरा तपाईँले अघि उठाउनु पनि खोजिरहनु भएको छ, जस्तो अमेरिका र चीन बिचको यो व्यापार युद्ध जस्तो भनिन्छ नि अहिले, त्यसबाट के कस्तो असर पर्न सक्छ? नेपाल त अब चीनसँग अथवा भारतसँग पनि एउटा निर्भर छ व्यापारमा, होइन? हाम्रो व्यापार घाटा पनि बढिरहेको छ,
अब यो जुन छ नि यो वार भनौँ या जुन यो ट्यारिफ रेट छ, यसले कन्टिन्युटी गर्ने हो होइन भन्ने एउटा ठुलो प्रश्न चिन्ह चाहिँ छ।
द्वन्द्व भनौँ।
किनभने अमेरिकाले पनि यो जुन ट्यारिफ बारम्बार घटाउने बढाउने भइरहेछ, तपाईँलाई याद होला यो 265 गरिसकेपछि पनि तुरन्तै अमेरिकालाई नभई नहुने वस्तुहरूमा फेरि चेन्ज गरेर पुरानै रेटमा ल्याएको थियो, चाइनाबाट निकासी हुने, जस्तै कि मोबाइल भयो, यो ट्रान्जिस्टर्सहरू भयो, चिप्स भयो, सेमी कन्डक्टर्स भयो, इलेक्ट्रोनिक्स आइटमहरू, जुन जुन अमेरिकालाई नभई नहुने र अमेरिकी जोइन्ट भेन्चर जुन अमेरिकी इन्भेस्टमेन्ट चाइनामा भइराखेको चिजलाई पनि इफेक्ट गर्ने भएको सामानहरूमा त तुरन्तै नर्मल रेटमै ल्याइसकेको छ। यस्तो किसिमको यो जुन विगतको 2-3-4 हप्तामा उथलपुथल भइराखेकोले अब भविष्यमा यो आजको जुन दरबन्दी लगाएको चाइनालाई कन्टिन्युटी हुन्छ कि हुँदैन भन्ने पनि ठोकुवाका साथ भन्न नसकिने अवस्था छ।
भनेपछि अमेरिकाले लगाएको
चाइनामा लगाएको यदि यो कन्टिन्युटी भयो, यो 165% चाइनालाई लगाएको कन्टिन्युटी भयो भने अरू व्यापार त आउला नआउला भन्न सक्दैन।
व्यापारको जुन
तयारी पोसाक जुन व्यापारमा मन लागिसकेको र तयारी पोसाकको बायरदेखि सेलरदेखि प्रवृत्तिले पनि थाहा पाएको हिसाबले त्यो बिजनेस चाहिँ नेपाल फ्लो हुन सकिन्छ। अनि यो यस्तो बिजनेस हो कि सुरुमा उनीहरू आएर अर्डर दिएर नेपालीमा भएको इन्फ्रास्ट्रक्चरबाट सुरु गर्न सकिन्छ र कन्टिन्युटी गर्ने हो भने within the month or two सुरु गर्न सकिन्छ। कपडा ल्याउने र मेसिन ल्याउने हो, काम गर्ने हामीसँग मान्छे छ, टेक्निकल नो how हामीसँग पनि छ, हामी कहाँ पनि यो व्यापार सम्बन्धी जानकार मान्छेहरू प्रशस्त छ। त्यसैले यो बिजनेस चाइनाबाट नेपाल भएर अमेरिका जान सक्ने अवस्था चाहिँ नितान्त राम्रो अवस्थामा देख्छु, यदि यो ट्यारिफ रेट चाइनालाई लगाएको कन्टिन्युटी भएको अवस्थामा।
भनेको त्यसो भने चिनिया गार्मेन्ट्सहरू नेपाल आएर नेपालबाट अमेरिका निर्यात हुन सक्छन्
गार्मेन्ट्स आउने होइन, गार्मेन्ट्स आउने त त्यो हामी न प्रोत्साहन गर्नुहुन्छ न त्यसमा इन्भल्भ हुन्छ। That is a transshipment, त्यसको एगेन्स्टमा त्यो क्षणिक व्यापार हुन्छ।
भनेको कस्तो त यो
हामीले भन्ने भनेको ट्रेडर्सहरू जसले चाइनामा अर्डर लिएर बसिराखेको छ, ल सिपमेन्ट अप्रेल मे जुन जुलाईको त अर्डर त आइसकेको छ नि, अब यो माल पठाउँदाखेरि 165% तिर्दाखेरि त्यहाँ महँगो हुने भयो, भएपछि त उसले इन्डियाबाट लिन्छु, पाकिस्तानबाट लिन्छु, भियतनामबाट लिन्छु भन्न सकिने अवस्थामा उसको क्यान्सलेसन भयो भने कपडा सपडा बनाइसके, होइन होइन म तिमीले नेपालबाट लिन्छु नि, म यो अर्डर क्यान्सल नगर, म कपडा नेपाल पठाउँछु, नेपालमा बनाउँछु पठाउँछु भन्यो भने लिने मान्छेलाई त ट्यारिफ रेट त सेम भयो। चाइनामा जसले कपडा बनाएर व्यापारको एउटा लिङ्केज बनाइराखेको मान्छेको ब्रेक भएन, ब्रेक नभएपछि कन्टिन्युटी भयो, कन्टिन्युटी भएपछि भोलिको पनि बाटो त खुल्छ नि। त्यो कारणले गर्दाखेरि यदि यो ट्यारिफ रेट चाइनालाई लगेको कन्टिन्युटी भयो भने स्पेसली अरूमा पनि आउला, अरू आइटममा पनि नआउला भन्न सक्दिनँ, म ट्याक्कै भन्न सक्दिनँ, किनभने तयारी पोसाकको केसमा चाहिँ डाइभर्ट हुन सक्ने अवस्था छ।
तयारी पोसाक गार्मेन्टमा
बिजनेस डाइभर्ट है, business divert from China to Nepal, Nepal to America
त्यो चाहिँ मौका पनि आउन सक्छ भन्ने कुरा हो।
हुन सक्छ।
जस्तो अब गार्मेन्ट उद्योगमा बङ्गलादेश हामी सँगसँगै आएको तर धेरै अगाडि पुगिसक्यो। आज बङ्गलादेशको गार्मेन्ट होइन विश्व बजारमा अमेरिका लगायतका बजारमा हाम्रो चाहिँ गार्मेन्ट उद्योगहरू कमजोर भए, हाम्रो उद्योग धन्दाहरू नै कमजोर भयो। किन बङ्गलादेश अगाडि पुग्ने हामी धेरै पछाडि अवस्था आयो, के कारण?
यो प्रश्नको उत्तर मैले विभिन्न प्रेसहरूलाई सयौँ पटकभन्दा बढ्ता मैले भनिसकेको हो। यो हाम्रै कारणले भएको हो। हेर्नुहोस्, नम्बर 1, बङ्गलादेशमा गार्मेन्ट उद्योग सुरु गराउने कोरियन थियो, हामी कहाँ सुरु गराउने इन्डियन थियो। त्यसले गर्दाखेरि हाम्रो पेस अफ अ डेभलपमेन्टमा अलिक फरक पर्यो। उनीहरू मोडर्न मसिनरी र सबै युज गरेर सुरु गरे, हामी ट्रेडिसनल प्याडल मसिन युज गरेर सुरु गरे। एक त सुरु नै हाम्रो बडो स्लो भयो, उनीहरूको फास्ट भयो। अर्को, बङ्गलादेशमा तपाईँले सुन्नुभएको होला, सरकारै लागेको थियो, सरकारै व्यापारी भएको थियो। सरकार यसरी लागेको थियो कि एक समयमा अमेरिकी सिनेटमा बङ्गलादेशको सिनेटरहरू एभ्री डे त्यहाँ अमेरिकन सिनेटरहरू भेटेर बङ्गलादेशको सामानलाई सरलीकरण गर्न लागेको थियो, लबिङ गरेको थियो।
लबिङ गरिरहेको थियो।
त्यो लबिङ गर्नेमा one of a outstanding person अहिलेको बङ्गलादेशको पोलिटिकल चिफ युनिस, डाक्टर युनिस पनि थियो। उहाँको पनि ठुलो योगदान छ बङ्गलादेशको यो गार्मेन्ट क्षेत्रको उत्थानमा। जबकि हामी कहिल्यै लागेनौँ, हामीले उत्थानको लागि कहिले पनि देखेनौँ। अब भन्नुहोला तपाईँले के आधारमा भन्नुभयो भन्ला, हामीले व्यापार सुरु गरेको 1995, late 1980, early 1990, 1995मा यो मल्टिफाइबर एग्रिमेन्ट अनुसार 1995देखि 2004 डिसेम्बर 31मा कोटा फेज आउट गर्ने भन्ने एग्रिमेन्ट भएको थियो। त्यति बेलै हामीलाई थाहा थियो कि यही परिस्थिति रहेको बेलामा 2004 31 डिसेम्बर पछि हामीले फ्याक्ट्रीमा ताला लगाउनुपर्छ, किनभने हामीले कोटा फेसिलिटिज नपाउने, ओपन मार्केट भएपछि हामीले बङ्गलादेश, इन्डिया, पाकिस्तान, चाइनासँग कम्पिटेटिभ हुन सक्दैन थियो। हामी सस्तो भएकोले मात्र, कम्पिटेटिभ भएकोले मात्र नेपालसम्म किनेको थियो, बुझ्नु भएन? हामीले बारम्बार गभर्मेन्टलाई र प्रेसरलाई भनेको थिएँ, हामीलाई by 2004 31 December, that is the 2005बाट हामीलाई 15% हाम्रो प्रोडक्सन कस्ट वा हाम्रो सस्तो बनाउनु पर्यो। त्यो सस्तो बनाउनलाई कैयौँ मेकानिजम छ, ड्युटी फ्री मेकानिजम,
हामीले कूटनीतिक रूपमा त्यो खालको चाहिँ पहलै गर्न सकेनौँ।
अब भनौँ न ड्रब्याक मेकानिजम, र केही गरिकन 15% हाम्रो कम्पिटेटिभ बनाइदिएको अवस्थामा हामी नेक टु नेक हाम्रो पडोसी मुलुकहरूसँग बङ्गलादेश, इन्डिया, चाइनासँग गर्न सक्थ्यौँ। हाम्रो बिजनेस कन्टिन्युटी हुन्थ्यो, 1200 फ्याक्ट्री बन्द गर्नुपर्ने अवस्था आउने थिएन। तर अनफोर्चुनेटली यो काम भएन। यसको एउटा उदाहरण अर्को पनि म दिन्छु।
Just before the second term election of George Bush, हामीले हाम्रो कोटा ड्युटी फ्रीको बिल अमेरिकी सिनेटमा चलिराखेको थियो। त्यो बिल कसले रोक्यो? पान्डा इनर्जी, जुन भोटेकोशी हाइड्रो पावरको partner, joint venture partner Panda Energy भनेको टेक्सासको, उसको डिस्प्युट परेको थियो भोटेकोशीमा विद्युत प्राधिकरणसँग अबाउट $30 मिलियन। उनीहरूको दुईजना सिनेटरले हाम्रो बिल रोकिदियो। रोकिदिएपछि the then foreign minister Prakash Sharan Mahat र म कुरा गर्न गएका थिएँ। डाइन फाइनस्टाइन भनेको जुन बिलको हाम्रो अगाडि बढाउने सिनेटर थियो, अब लास्ट इयर उहाँको पनि स्वर्गीय मृत्यु भयो, उहाँको कोठामा बाहिर हामीले नेगोसिएट गरेका थियौँ। हामीले $30 मिलियन केस सेटल गरेको अवस्थामा we will help to throw यो bill before the second term election of a George Bush भनेर भनेको थियो। प्रकाश शरण महतज्यू अहिले पनि हुनुहुन्छ, उहाँसँग पनि सोझै हुन्छ। शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। हामी तयारी पोसाक सङ्घले 50%को लायबिलिटिज अबाउट $15 मिलियन लिन्छौँ। $15 मिलियन गभर्मेन्टले लिनु पर्यो। यो लिएको खण्डमा हाम्रो यदि बिल पास भएको अवस्थामा हामीले एकै वर्षमा यो हामी उठान गर्न सक्छौँ। पछि कति वर्ष बढ्यो भने अनफर्चुनेटली यो कुरा नेपाल सरकारलाई सम्झाउन सकेन, प्रकाश शरण महतज्यूले पनि सम्झाउन सकेन, हामीले पनि सम्झाउन सकेन, टुट्यो। अब यो अवस्था
हामीले यो आजको यो अवस्था आइपुग्यो। अब अर्को एउटा विषय जो अलिक धेरै चासोको विषय पनि छ, तपाईँ नेपाल अमेरिकी चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ। ट्रम्प प्रशासनले लिएको नीतिबाट हाम्रो युएस एडका परियोजना, त्यसै निजी क्षेत्रको विकास आयोजना, त्यसपछि बाइल्याटरल ट्रेडहरूमा के असर पर्छ, एकदम यो चाहिँ नीति निर्माणको तहमा बसेकाहरूले नि बुझुन्, यो निजी क्षेत्रको नेतृत्व गरेकाहरूलाई पनि केही न केही यसले तपाईँको कुराले फिडब्याक होस्।
अहिले त जुन प्रेसिडेन्ट ट्रम्पले युज गरेको वर्ड छ नि, 3 मन्थ्सलाई पाउज गरे भनेर, यो सबै पनि पाउजै भएको छ 3 महिनाको लागि। अब भन्नुको अर्थ अब युएस एडको कुरा गर्ने हो भने युएस एड अन्तर्गत चल्ने एग्रिकल्चर प्रोजेक्ट, बिजनेस प्रोजेक्ट, सबै प्रोजेक्टमा ढ्याप्पै बन्द भएको छ। तर यस्तो किसिमको बन्द त कुनै देशमा पनि हुँदैन होला जस्तो छ। किनभने कसैले प्रोजेक्ट दिइसकेपछि सामान किने होला, त्यो दिनु डेलिभरी, त्यो पनि बन्द भएको छ। कसैले पैसा लिनुपर्छ होला, त्यो पनि बन्द भएको छ। कसैले स्यालेरी, सबै बन्द भएको छ। त्यसमा इभन टिफा अन्तर्गतको एड पनि त्यहीँको अन्तर्गतबाट च्यानलाइज भएको छ। तपाईँले टिफा त थाहा छ, टिफा अन्तर्गत हामीलाई ट्रेड फेसिलिटेसन गर्ने, टेक्निकल एसिस्टेन्स दिने जुन किसिमको एडहरूको प्रावधान छ, त्यस अन्तर्गत हामीलाई कुनै पनि आइराखेको प्राइभेट सेक्टरलाई महसुस गरेका थिएन। एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि यहीँ टिफाको मिटिङ भएको बेलामा प्राइभेट सेक्टरको मिटिङमा मैले लिडरसिप लिएका थिएँ। हामीले सोधेँ, खोइ टिफामा त यस्तो यस्तो व्यवस्था छ, हामीले पाएको छैनौँ भन्दाखेरि होइन, युएस एड थ्रुबाट च्यानलाइज गरेको छ, जति पनि यो ट्रेड रिलेटेड एसिस्टेन्स हो त्यो टिफा रिलेटेड एसिस्टेन्स हो, त्यहीँ आइरहेको छ, त्यो पनि बन्द भयो। भनेपछि डेफिनेटली हामी प्राइभेट सेक्टरको यो ट्रेड एन्ड इन्डस्ट्रीको यो एग्रिकल्चर डेभलपमेन्टको आएको छ, त्यो पनि बन्द भयो। त्यसै गरिकन एमसिसी पनि पाउज भएको छ। एमसिसी अन्तर्गत पनि जुन किसिमको व्यापार, जुन किसिमको टेन्डर लिएका मान्छेहरूको पनि अवस्था चिन्ताजनक अवस्थामा पुगेको छ। तर अमेरिकी सरकारको भर्सन अनुसार यो 3 महिनाको लागि पाउज र 3 महिनापछि अब 3 महिना अनुसन्धान गरेपछि कसरी अगाडि लैजाने भने यो कन्टिन्यू हुन्छ भन्ने एउटा आश छ। त्यो आशलाई हामीले पनि सकारात्मक तरिकाबाट आशा गरौँ, आउने दिनहरूमा ठिकै होला भनेर हामीले विश्वास गर्नुपर्छ।
म आउँछु। दर्शकवृन्द, आर्थिक कार्यक्रम बिज टकमा हुनुहुन्छ। हामीसँग स्टुडियोमा नेपाल अमेरिका चेम्बर अफ कमर्सका अध्यक्ष किरणप्रकाश साखः हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा, फेरि यहाँलाई स्वागत छ। जस्तो अब अमेरिकी प्रशासनले लिएको नीतिले हाम्रो अन्य निर्यातजन्य वस्तुहरूलाई निकै प्रभावित पार्छ होइन, यसको मतलब
अहिलेसम्म मलाई लागे अनुसार हर्ष न विस्मात,
त्यो भन्ने के हो?
खुसी हुनुपर्ने पनि जरुरी छैन, दुखी हुनुपर्ने पनि जरुरी छैन। किनभने हामीले कुनै बढी रेट पनि लगाएको छैन, हामीले कुनै चिजमा घटाएको पनि छैन, हामीलाई अरूसँग कम्पिटेटिभ बनाएको पनि छैन, अरूसँग दुःख हुनुपर्ने अवस्था पनि छैन। किनभने हिजो 15%कोमा हामी पनि 15% थियो, अब त्यो 10% थपेको अरूलाई पनि थप्यो, हामीलाई पनि थप्यो भनेपछि बराबर।
अमेरिकासँगको व्यापार घाटाको अवस्था के छ अहिले, कस्तो छ स्थिति?
यो अमेरिकासँग व्यापार घाटा अब हाम्रो एभरेज हेर्ने भने 1:16 छ होइन। 1 अरबको इम्पोर्ट एक्सपोर्ट छ भने 16 अरबको इम्पोर्ट छ, यो छ रेसियो। अमेरिकासँग हेर्ने भयो भने 2010देखि 20सम्ममा पनि कुनै दिन अलिकति डिफिसिट छ, कुनै दिन हामी पोजिटिभ छ। अमेरिकासँगको व्यापारमा मोस्ट अफ the time हामी चिन्ताजनक अवस्थामा डिफिसिट भएको छँदै छैन। अब आएर अहिलेकै कुरा गर्ने भने तपाईँले सोधिहाल्नुभयो, 2024मा आएर हेर्दाखेरि हाम्रो टोटल बिजनेस एक्सपोर्ट भएको छ 1 पोइन्ट टोटल ट्रेड भएकोमा हाम्रो युएसबाट एक्सपोर्ट, युएसबाट नेपालमा 120.9 मिलियनको आयो, हामीले पठायौँ 120.5 मिलियन। जब डिफिसिट भनेको 0.4 मिलियन डलरको मात्र डिफिसिट भएको छ, लेस। यो चिज कहिले हामी माथि पर्छ, कहिले चाइना अमेरिका माथि पर्छ।
अनि अर्कोतिर अमेरिकी लगानी जस्तो हामी कहाँ
अमेरिकी व्यापारमा हामी इन्सिग्निफिकेन्ट डिफिसिट कहिले पनि भएको छैन।
अध्यक्षज्यू, जस्तो अहिले हामी कहाँ चिनिया व्यापार बढिरहेको छ, चिनिया लगानी पनि प्रत्यक्ष अप्रत्यक्ष बढिरहेको छ भनिन्छ, अमेरिकी लगानीको अवस्था के छ? अमेरिका के चाहन्छ नेपालमा?
हेर्नु, अमेरिकी लगानी पनि यसो हेऱ्यो पनि नदेखे तापनि इन्सिग्निफिकेन्ट चाहिँ छैन, तर आजको दिनमा पनि अमेरिकी लगानीको कुरा गर्ने हो भने तेस्रो चौथो पोजिसनमा नै छ। यो नबढ्नुको वान अफ अ रिजन हामीले बारम्बार सरकारले भनिराखेको छौँ, अमेरिकन प्राइभेट सेक्टर भनेको कम्पेन्सेसनमा बडो उनीहरू आधारित हुन्छ। कुनै पनि कसैले पनि रङ गरेर उसलाई नोक्सान भयो भने त्यसको क्षतिपूर्ति खोज्छ। तपाईँले सुन्नुभयो होला, म्याकडोनल्ड्सको कफी is hot भनेर नलेखेको हुनाले मल्टिमिलियन डलरको लसु भएको थाहा पाउनुभयो होला। अमेरिकामा मोस्ट अफ अ टाइम यो डुप्लिकेट काउन्टरफिटेड आइटमहरू ठुलो स्टोरबाट तपाईँले पाउँदैन, किनभने त्यहाँ मल्टिमिलियन डलरको स्यु गर्न सक्ने अवस्थाको त्यहाँ छ। भनेदेखि हामी कहाँ भनौँ न केही भयो भनेदेखि एक्जाम्पल तपाईँलाई दिन्छु, यो केसमा अस्ति मात्र हामीले पनि ठुलो एउटा राउन्ड टेबल मिटिङ पनि गरेका थिएँ। अब अमेरिकी प्रडक्टहरूकै कुरा गर्ने कोका कोलादेखि लिएर फान्टाको काउन्टरफिटेड आइटम बिगबिगी तपाईँले पाउनुहुन्छ। काठमाडौँमा कम पाउनुभयो भने तपाईँ तराई जानुहोस्, बिगबिगी पाउनुहुन्छ, तर खोइ त्यसको केही हेरेको छैन। भन्नुको मतलब जुन पेटेन्ट राइट, ट्रेडमार्क राइटको अधिकारमाथि उनीहरूको पावर पाइरहेको छैन। जस्तै तपाईँ नेपाल काठमाडौँ मार्केटमा जानुहोस्, तपाईँले लुगा किन्न जाने लिभाईदेखि लिएर संसारभरको इन्टरनेसनल ब्रान्ड नेपालमा बनेको छ्यापछ्याप्ती पाउँछ। तपाईँ ओरिजिनल दरबार मार्गमा लिन जानुहोस् 6000 भन्छ, तपाईँ यो डुप्लिकेट लेखेको किन्न जानुहोस् 1000मा पाउँछ। यो पनि राइट नै, यसको पनि कुनै लेखाजोखा छैन, कन्ट्रोल छैन। वान अफ अ रिजन, यो चिजमा जबसम्म कन्ट्रोल हुँदैन नि अमेरिकन इन्भेस्टमेन्ट खुल्ला खुल्ला रूपमा आउन गाह्रो हुन्छ।
अब एउटा कुरा, तपाईँले धेरै काम गर्नुभएको छ अमेरिकन प्रोजेक्टहरूमा, त्यहाँको सरकारसँग, निजी क्षेत्रसँग, भनेपछि यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि नेपालले कसरी फाइदा उठाउन सक्ने 1 2 3 मा हामी कार्यक्रम अन्तमा नै आइसकेका छौँ, के के हुनसक्छ?
अब नेपालले फाइदा उठाउने भनेको हेर्नुहोस् यहाँ
किन हाम्रो ठुलो सङ्ख्यामा नेपालीहरू अमेरिकामा छन्, आज कतिपय अवस्थामा त्यहाँ पनि अप्ठ्यारो परेको अवस्था छ भन्ने आइरह्यो।
होइन, अब नेपालको बस्ने मान्छेहरूलाई स्पेसल ट्रिटमेन्ट गर्ने, यो गर्ने ऊ गर्ने भनेको अपेक्षा गर्यो भने गलत हुनेछ। यो संसारभरको मान्छेलाई गरिरहेको छ। अहिले संसारभरको मान्छे नि गएर भ्यालिड भिसामा जाँदा पनि 30 दिन पुग्यो भने तपाईँले रेजिस्टर गर्नुपर्छ, अदरवाइज तपाईँले थुनिदिन सक्छ भन्ने आएको छ। यसमा हामीले हात जोडेर मागेर केही पाउनेवाला छैन।
पछिल्लो दिन अहिले अमेरिकामा गएका पछि एउटा कुरा, अमेरिकामा गएर बसेका नेपालीहरूलाई अथवा विद्यार्थीहरू, अरू विभिन्न पेसा व्यवसायमा बसेका मानिसहरूलाई अप्ठ्यारो परेको हो।
तर एकदम यो त सबभन्दा ठुलो, किनभने विगतका दिनहरूमा अमेरिकामा हाम्रो नेपालीहरू गइसकेपछि एकचोटि भित्र पसिसकेपछि काम गर्दै पढ्दै गर्ने जुन किसिमको प्रवृत्ति छ त्यो अहिले पोसिबल छैन। अब पहिला 20 घन्टा मात्र हप्ताको काम गर्न दिन्छु भन्छन्, तर मान्छेले पुरा जति सक्छ त्यति काम गर्ने त्यो गर्न सक्ने अवस्था छैन। अहिले काम दिइराखेका छैनन्। पढेर पढ्ने मान्छेले यदि काठमाडौँबाट या आफ्नो देशबाट पैसा ट्रान्सफर गरेर लैजान नसक्ने मान्छेहरूको त्यहाँ बसेर त्यसको पढाइ कन्टिन्युटी गर्न सक्ने अवस्था नै नभएको अवस्था छ।
त्यही त त्यहाँ रहेका नेपालीहरू बिचल्लीमा परेका छन्।
बिचल्लीमा परेका छन्, तर बिचल्लीमा परे तापनि हामीले अमेरिकी सरकारलाई हाम्रो मान्छेहरूलाई जोगाइदेऊ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। यो किनभने नेपाललाई मात्र गरे होइन, संसारभरकोलाई गरेको चिजलाई हामीलाई मात्रै गरिदियो भन्ने अवस्था छैन।
किन? कारण के?
तर व्यापारिकमा चाहिँ छ। अहिले उहाँले ट्रम्पले के मागेको छ भने तिमीहरू अब आएर बाइल्याटरल निगोसिएट गर्न आउनु, किनभने पहिला त लगाइदिएको थियो नि 46%, 56%, 12%, अब सबैले 10 ल्यायो। अब 10 पछि अब तपाईँको निगोसिएसन भर पर्छ। अब हामी कहाँबाट एक्सपोर्टहरू गएर निगोसिएसन गर्न गएर हाम्रो इकोनोमी, हाम्रो पपुलेसन, हाम्रो आजको राजनीतिक परिप्रेक्ष्यमा हाम्रो व्यापार बढाउनको लागि अमेरिकी सरकारको हेल्पको जरुरी भन्ने किसिमको कन्भिन्स गर्न सकेको अवस्थामा मेबी हामीले त्यो बेस रेट 10% पनि हटाउन सकेला। मेबी हिजोको भोलिको दिनमा इन्डिया, बङ्गलादेश, चाइनालाई त लगाइ नै सकेको छ, त्यस्तै बढी लगाला, हामीले नलगाउन पनि सक्छ होला। त्यसैले हाम्रो पोलिटिकल्ली
हाम्रो राजनीतिक कूटनीतिक रूपमा
कूटनीतिक रूपमा हामीले निरन्तर सम्पर्कमा रहेर निगोसिएट गरिराख्नुपर्ने अवस्था चाहिँ जरुर छ।
जस्तो पछिल्लो दिनमा हाम्रो चाहिँ अब भनौँ न हाम्रो सरकारले लिएको नीति, अब हामीले कहिले कुन कार्ड फाल्छौँ, कहिले कुन कार्ड प्रयोग गर्छौँ, त्यसबाट पनि अमेरिका त्रसित हो।
अब हाम्रो नीतिबाट त्रसित त छ छैन म भन्न सक्दैन, हामीमा त्यति गहिर्याएर उनीहरूलाई हेर्नुपर्ने अवस्था छ जस्तो पनि मलाई लाग्दैन। तर हामीले पाएको चिजलाई हामीले सदुपयोग गर्न नसकेको र सदुपयोग गर्न नसकिने अवस्थाबारे राम्रो वृत्तान्त उहाँहरूलाई कन्भिन्स गर्न पर्यो।
दक्षिण एसियाली
जस्तै एनटिपिपीका कुरा छन्, एनटिपिपीले हामीले जुन किसिमले उनीहरूले भन्यो नि तिमीहरूको इकोनोमीमा चेन्ज आउनेछ भनेको, हाम्रो इकोनोमी हलिँदै हलेन। यो चिजलाई दिएर अब एनटिपिपीको 2025मा एक्सपायर हुन जाँदैछ। एनटिपिपीलाई एक्सटेन्सनको लागि हामीसँग प्रशस्त कारणहरू छन्, ती कारणहरू देखाएर एनटिपिपी एक्सटेन्ड गर्नु पर्यो। तर एनटिपिपी एक्सटेन्ड मात्र गर्दै होइन कि एनटिपिपीमा केही सेन्सिटिभ आइटम गार्मेन्टको एड गर्न सक्यो भनेदेखि अनि हामी हाम्रो अमेरिकासँगको व्यापार निकासी पहिला जस्तै सुटअप हुन सक्ने अवस्था चाहिँ प्रशस्त छ।
आशा गर्ने ठाउँ चाहिँ छ।
आशा गर्न पर्यो, मेहनत गर्न पर्यो, कन्भिन्स गर्न पर्यो, लैजान पर्यो र ग्रुपमा प्राइभेट सेक्टरसँग मिलेर काम गर्नु पर्यो।
हस्, नेपालको कूटनीतिक च्यानलहरूले
के माग्ने, कसरी माग्ने, किन माग्ने, औचित्यता के भन्ने ज्ञान पनि हुनु पर्यो। त्यो ज्ञानको लागि प्राइभेट सेक्टरलाई च्याप्नु पर्यो, प्राइभेट सेक्टरसँग हातेमालो गरेर अगाडि गएर निगोसिएट गरेको अवस्थामा this is the right time कि अमेरिकासँग हामीले फेसिलिटिजहरू पाउने, हाम्रो निकासी बढाउने
नेपालले आफ्नो पोजिसन स्पष्ट गर्नु पर्यो।
पोजिसन स्पष्ट गर्न पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद सर।
Thank you, धन्यवाद मलाई यहाँ बोलाउनु भएको।
दर्शकवृन्द, आज हामीसँग नेपाल अमेरिका चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्थ्यो किरणप्रकाश साखः। अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनले लिएको नीतिले नेपालको अर्थ राजनीतिमा पर्न सक्ने प्रभावको बारेमा कुराकानी गऱ्यौँ। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।